पर्साको वीरगञ्जमा शनिबार दुई समूहबीच भएको झडपपछि उत्पन्न स्थिति नियन्त्रणको प्रयासमा 145 राउन्ड अश्रु ग्यास र 2 राउन्ड हवाई फायर गरेको स्थानीय प्रशासनले जनाएको छ। आज वीरगञ्जमा आयोजित पत्रकार सम्मेलनमा पर्साका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले सो जानकारी दिएका हुन्। उक्त घटनामा 33 जना घाइते भएको जानकारी पनि उनले दिएका छन्। स्थिति नियन्त्रणको क्रममा 145 राउन्ड अश्रु ग्यास र 2 राउन्ड हवाई फायर भएको छ। उनले भने 25 सुरक्षाकर्मी र 8 जना प्रदर्शनकारी गरी 33 जना घाइते हुनुभएको छ। उनले घाइतेहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको जानकारी समेत दिएका छन्। कर्फ्यू आदेश उल्लङ्घन गर्नेहरू केहीलाई नियन्त्रणमा पनि लिएको प्रमुख जिल्ला अधिकारी अर्यालले बताएका छन्। दुई समूहबीच शनिबार दिउँसो झडप भएपछि वीरगञ्ज महानगरपालिका क्षेत्रभित्र साँझ 7:30 बजेदेखि आइतबार दिउँसो 12 बजेसम्म कर्फ्यू लगाइएको तर स्थिति अझै सामान्य नबनेको निष्कर्षसहित प्रशासनले आज चैत 11 गते राति 12 बजेसम्म कर्फ्यू आदेश जारी राख्ने निर्णय गरेको छ।
उहाँको मुखारबिन्दबाट कथा श्रवण गरी पुण्य।